गोर्खा हित सर्वोपरि।
सिंहमारी तकभर समष्टि अन्तर्गत रामलाल धुरा सिङताममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभा बस्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्डको प्रमुख अतिथिमा बसेको सभामा सुरेन राईको अध्यक्षतामा बसेको यस सभालाई नवीन राईले सञ्चालन गरेका थिए। आजको समर्थन सभामा रामलाल धुराबाट 60 घर परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा समर्थन जनाएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको राजनीतिक सिद्धान्त अनि कार्यप्रणालीलाई देखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका नयाँ सदस्यहरूले यस कुरा जनाएका छन्।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। सुभाष घिसिङ अमर होस्, अमर होस्, अमर होस्। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। मोहन घिसिङ अमर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
म माथि यति विश्वास गर्नु भइरहेको छ। यही भन्दै म सम्बोधनमा राख्दै हाम्रो आजको अतिथिगण, हाम्रो सभाको अध्यक्षलाई मनन गर्दै अनि तपाईँहरू आज एक दिन, यो एक दिन सन्डे तपाईँहरूले गोरामामु परिवारलाई दिनुभयो भनेर म धन्यवाद। साथै जतिजना आज हाम्रो परिवार, ब्लोन भाइले भनेकै हो, हाम्रो परिवारमा सामेल भयो। आजदेखि उता हामी सँगसँगै मिलेर दुःख सुख खुसी सबै सँगै मनाउनुपर्छ। हुनु त बोल्नु त म चाहिँ खास गरी ट्रेलर हुनुपर्थे अनि ब्लोन भाइ चाहिँ पिक्चर हुनुपर्ने थियो। कस्तो राम्रो उहाँको बुझाइ, उहाँलाई हँसाउने एउटा भगवान्ले दिएको उहाँलाई ट्यालेन्ट। त्यसकारण प्रतिम भाइले ब्लोन बिनै चाहिँ यो पिक्चर फ्लप हुन्छ भनेर 4 बजीदेखि फोन गरेर बिचरा ब्लोन आएको। कति राम्रो बोल्यो, कति हँसाउँदै पनि सत्य, हँसाउँदै पनि सत्य। आजको दिन यहाँ भाइले सम्भाषणमा एउटा welcome स्पिचमा उहाँले यो रामलाल धुराको मेन मुद्दा, मेन सबसे उहाँलाई लागिरहेको पिराइरहेको एउटा मुद्दा स्पष्ट भन्यो, बाटो यहाँको। त्यो पनि कति अरे 1 kilometre, 1.5 kilometre maximum. 74 years Indian independence भइसकेको, यहाँ अहिले समान बाटोको लागि एउटा पार्टीको फ्ल्याग समर्थन गर्नुपर्ने कति माया लाग्दो कुरा भन्नुहोस् त। आजको दिन कति माया लाग्दो कुरा। यो अरू कुनै जग्गामा हुन्छ? सिलगढीतिर हुन्छ, गुरुङ बस्तीमा, प्रधान नगरमा, सिभोक रोडमा कहिले हुन्छ? सुन्नु भएको छ कि त्यहाँको बाटोको लागि चाहिँ एउटा पार्टी बदलिनु पर्ने? तर हाम्रो गरिबी अवस्था यस्तो नाजुक छ, यस्तो नाजुक। आजको दिन तपाईँहरूको सिङताम चिया कमान हो। म यहाँको मालिकलाई म भन्नु चाहन्छु, तपाईँले यो कमानमा 300 कति हाम्रो श्रमिकहरू जीवन दिएको छ। नाफा भएन तपाईँलाई, भयो होला, राम्रो सालहरू भयो होला, करोड करोड रुपियाँ कमाउनु भयो होला, तर एक सालमा अलिकति श्रमिकहरूको पैसा दिनु नसक्दाखेरि चाहिँ तपाईँले गार्डन लकआउट गर्ने। तपाईँलाई म भन्दैछु यहाँबाट, यो थ्रेटन गरेको होइन, एउटा राम्रो, किनभने हामी थ्रेटन गर्नु सक्दैनौँ, हामी त्यो खालि शिक्षा पाएनौँ गोरामुमोमा। म तपाईँलाई सभ्य भाषामा म भन्छु, रिक्वेस्ट गर्छु, छिटो भन्दा छिटो यो बगान चाहिँ तपाईँले खोल्नै पर्छ, खोल्नै पर्छ। यो खोलेन भने म आज यहाँ प्रेस मिडियाको भाइहरू आइरहेको छ, उहाँको द्वारा म यो मालिकलाई भन्नु चाहन्छु, तपाईँले तपाईँको श्रमिक, तपाईँको स्टाफ जो चाहिँ जिन्दगी दियो 176 रुपियाँको लागि, अलिकति साह्रो पर्दाखेरि बन्द गरिकन चलिदिनु भइरहेको छ, तर उहाँहरूको जीविका त यहीँ। तपाईँले खोल्नु भएन भने जीएनएलएफ पार्टीको HPW wing छ, हामी आफ्नो तय गर्छ। किनभने हाम्रो अध्यक्षले दिएको के हो मन्त्र, पार्टी भन्दा जाति ठुलो अनि जाति भन्दा माटो। यो माटो सिङतामको हाम्रो हो, हाम्रो जातिको हो। यहाँ जति एउटा टी बुस छ त्यो हाम्रो हो, फ्याक्ट्री छ त्यो हाम्रो जमिनमा बनाएको हो। तपाईँलाई के लाग्छ श्रमिकहरूलाई जे गरे हुन्छ, अनि भोलिको दिन हामीले आफ्नो बलबुत्तामा चलाउनु थाल्यो भने तपाईँले पुलिस प्रशासन चलाउनुहुन्छ? अबदेखि हुँदैन। म मेरो बिजनेस बिक्री गर्नु परोस्, तर तपाईँलाई म सुप्रिम कोर्टसम्म लान्छु। तपाईँले तपाईँको आम यहाँ नागरिक, यहाँ आम स्टाफलाई तपाईँलाई चलाउनु दिँदिनँ म। अबदेखि सिङताम कमानमा 30 दिन, 40 दिन, 60 दिनमा खोलेर भने HPWU ले यहाँ कोअपरेटिभ फर्म गर्नुपर्छ, त्यो फ्याक्ट्री खोल्नुपर्छ, त्यो चियापत्ती जति हुन्छ म बिक्री गर्छु, म बिक्री गर्छु। यहाँको रोज दिनु पर्यो भने म रोज दिन्छु। तर यो गर्यो भने यहाँ टोटल 88वटा बगान, हेर्नुहोस्, म सबै मालिकलाई म नराम्रो भन्नु सक्दिनँ, कतिवटा मालिकले राम्रै गर्दैछ, उनीहरूको एसोसिएसन छ, राम्रै गर्दैछ कतिले, तर कति चाहिँ हाम्रो मान्छेको आँसु चुहाएको मात्रै छ। मैले थ्रेटन गरेको होइन। हेर्नुहोस्, हामी फ्याक्ट्री खोल्छौँ, फ्याक्ट्री खोलेर के गर्नुहुन्छ? पुलिस केस हाल्नुहुन्छ। हामी त्यसको विषयमा हामीले स्टे अर्डर लाउँछौँ, किनभने हामी भोकै छ नि त, हामी भोकै छ। के गर्नु? तोड्नु बजारमा गएर डाका हाल्नु? अब हामी खोल्छौँ अनि केस हाल्नुहोस्, हामी स्टे हाल्छ। हाइकोर्ट जानुहोस्, हामी पनि पैसा हालेर हाइकोर्ट जान्छ। सुप्रिम कोर्ट जानुहोस्, सुप्रिम कोर्ट पनि जान्छ। कति साल लाग्छ? 20-25 साल। 20-25 सालमा यो कोअपरेटिभले चियापत्ती मात्र होइन, यहाँ जुन चाहिँ फुलहरू छ यसको ठुल्ठुलो बगान हुन्छ, यहाँ होमस्टे हुन्छ, टुरिज्म हुन्छ। 20-25 सालमा तपाईँको बगान तपाईँको हुँदैन, किनभने यो बगान चाहिँ हाम्रो हुन्छ। अहिले पनि ढिलो भएको छैन, अहिले पनि ढिलो भएको छैन। तपाईँले यहाँको युनियन, यहाँको बगान, यहाँको HPWहरूसँग मिलेर, जतिवटा युनियन छ मिलेर एउटा छिटोभन्दा छिटो एउटा सम्झौता गर्नुहोस्। यो सम्झौता गरेन भने जति नै पैसा रुपियाँ लागोस्, म बाटोमै हुनु परोस्, तर सिङताम कमान चाहिँ अब सिङतामको आम नागरिकले चलाउने छ। यो भन्दा भन्दै पनि यो सिङताम कमान मात्रै होइन, यस्तो कथाहरू धेरै छ। हालैमा लेबोङको भाइहरू हामीसँग पहिलादेखि जोडेको रङ्गीत चिया बगान, रङ्गीत चिया बगानमा पनि काम गर्नेहरू त्यहाँ 100 पनि छैन। त्यो फ्याक्ट्री के को लागि बनाएको भन्दाखेरि यहाँ टी गार्डन अलिकति चल्दैछ भनेर 100 जना त्योभन्दा कम्ती वर्कर्सहरूलाई इम्प्लोय गरिरहेको छ। अनि चियाको बुट्टा निकालेर रिजोर्ट बनाउँदैछ, फ्ल्याट सिस्टम बनाउँदैछ। अनि के भन्दैछ भन्दाखेरि त्यहाँ बाजे बराजुबाट बसेको त्यहाँको जो चाहिँ फ्याक्ट्रीमा वर्कर्स गरेको उसको छोरा छोरी नाता नातिनी बसेर यिनीहरू चाहिँ बाहिरको मान्छे हो, यिनीहरू चाहिँ निक्लिनुपर्छ भनेर चाहिँ पुलिस केस गरी गरी कोर्टमा बनाउँदैछ। त्यसको लागि पनि हामी हाम्रो HPW अजय एडवर्ड्स खडा भएको छ। त्यहाँको मालिकलाई पनि म भन्नु चाहन्छु, तपाईँले त्यहाँ बसेर झट्टै त्यहाँको बासिन्दाहरूसँग मिलेर एउटा सम्झौता गर्नुहोस्।
नभए तपाईँको करोड करोडको सपना, तपाईँको करोड करोडको रिजोर्ट त्यो नष्ट हुन्छ। किनभने अजय एडवर्ड सँगसँगै रङ्गीतको समाजले तपाईँलाई बनाउनु दिँदैन। तपाईँले बन्द गर्नुहुन्छ, 100 जनाको रोजगारी तपाईँले नष्ट गर्नुहुन्छ भनेर टाइम टाइममा धम्की दिइरहन्छ अरे, हामीलाई धम्की दिइरहन्छ। अलिकति यो भएन भने चाहिँ हामी बगान बन्द गर्छ। बगानमा कति काम गर्ने? 70, 80, 90 जना। उहाँको रोज अजय एडवर्ड्सले दिन्छ, बन्द गर्नुहोस्, जानुहोस्, तर तपाईँको त्यो गार्डन पनि तपाईँको हुँदैन। एचपीडब्ल्यू को के छ निर्देश हाम्रोबाट के छ भन्दा यो इलेक्सन पछि जतिवटा क्लोज गार्डन छ सबैमा आफ्नो आफ्नो कोअपरेटिभ बनाउनु पर्छ। त्यसको इन्भेस्टमेन्ट, त्यसको पैसा कहाँबाट ल्याउँछौँ हामी, त्यो हाम्रो प्रब्लम हो, हामीले गर्छौँ। तर अब चाहिँ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। मालिकहरू जो जो राम्रो छ ठिकै छ, हामी के भन्नु छैन, हाम्रो सपोर्ट छ। तर जुन चाहिँ मालिकले आफ्नो स्टाफलाई यस्तो बिहा गरेर बन्द गरेर यसरी लथालिङ्गै बनाएर जान्छ, त्यसको लागि एचपीडब्ल्यू जीएनएफ पार्टी चाहिँ खडा भएको हुन्छ। अब इनफ is enough भयो, अब रिनिगोसिएट गर्नुपर्छ। ब्रिटिस गएको धेर भयो, ब्रिटिस गइसक्यो, तर आज पनि यहाँ दासत्वमा मेरो मान्छेहरू यहाँ बसिरहेको छ। यसको विषयमा कुरा हामी गर्नै पर्छ। विगतको नेताहरूले सक्थेन, किनभने यही मालिकहरूले उनीहरूलाई स्कर्पियो किनिदिन्थ्यो, ठुल्ठुलो गाडी किनिदिन्थ्यो। यो 14 सालमा सबै पैसा उनीहरूलाई दिन्थ्यो। तपाईँहरूलाई थाहा छैन होला, मसँग कुरा गरेको डिटिए को ठुल्ठुलाहरू के भन्छ भन्दाखेरि, मैले सोधेँ, एउटा साधारण व्यक्ति भएर मैले उहाँलाई यो प्रश्न सोधेको, तपाईँहरूलाई पोलिटिकल पार्टीले पैसा त माग्छ? सालमा दुई ताल माग्थ्यो अरे, एउटा चाहिँ बोनसको सेटलमेन्टमा, एउटा चाहिँ पैसा बाँड्नेमा चाहिँ सेटलमेन्टमा चाहिँ 2-2 करोडसम्म पनि मागेको छ अरे मालिकहरूबाट। अन्त त्यो नेताहरूले के काम गर्छ तपाईँहरूको लागि? एउटा व्यक्तिले 2 करोड पायो भने त चुप लाएर बस्यो नि त। तर हामीलाई किन्नु सक्दैन, हाम्रोमा टन्न छ, किन्नु सक्दैन हामीलाई। हामी जनताको लागि काम गर्छौँ। यहाँ सिङताम चिया बगानको मालिकलाई मेरो रिक्वेस्ट, म थ्रेटन गर्दिनँ, मेरो रिक्वेस्ट, यो छिट्टो भन्दा छिट्टो यो बगान खोल्नुहोस्। नभए एचपीडब्ल्यू जीएनएफ पार्टीले एउटा क्रिएटिभ थिङ्किङ गरेर हाम्रो मान्छेलाई यसरी लचार चाहिँ राख्दैन। अब इनफ is enough. तपाईँहरूलाई म यो 2021 को शुभकामना, 2020मा सबैजनालाई पिरायो यो कोरोनाले, तर यो 2020 म भगवानलाई धन्यवाद दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु कि मैले यो 2020मा कुना कुना चेप चेप गाउँ बस्ती कमानमा गएर हाम्रो मान्छे, मेरो मान्छेको दुःख मैले बुझ्नु सकेँ। अनि के बुझ्नु सकेँ भन्दाखेरि चाहिँ नेताहरूले बेरोजगार समस्या उनीहरूको लागि राम्रो हो, जति बेरोजगार भयो त्यति राम्रो, किनभने आन्दोलन चर्किहाल्छ, हाम्रो भाइहरूको काम हुँदैन। भोलिको दिन आन्दोलन चर्काउनु कति सजिलो, लु भोलि त्यहाँ बन्द गर्नुपर्छ, त्यहाँ ढुङ्गा हान्नुपर्छ, त्यहाँ जुलुस जानुपर्छ। हाम्रो जीएलएफ पार्टीबाट त्यस्तो कदापि हामी तपाईँहरूलाई त्यस्तो कुबाटोमा लाउँदैनौँ। हामीले युवालाई शहीद बनाउँदैनौँ, युवालाई हामीले बेरोजगारको जुन चाहिँ श्रापबाट हामीले मुक्त बनाउनु लागि परेको छ। पक्का हो, हामी सत्तामा आउँछ, हामीलाई कसले रोक्नु सक्दैन। म यो भन्छु, हामी सत्तामा आउँदैछ, तर सत्तामा आएर पनि सबै चिज भोलिदेखि राम्रो हुँदैन। नसोच्नुहोस् तपाईँहरूलाई सबैलाई गभर्मेन्ट काम, सबैलाई कन्ट्र्याक्ट पाउँछ, पाउँदैन। तर हामी यसरी नै परिश्रम गऱ्यो भने 5 साल लाग्ला, 10 साल लाग्ला, 15 साल लाग्ला, तर डेली यतिको खट्यो भने हामीले हाम्रो जाति, हाम्रो जग्गालाई एउटा टुङ्गोमा चाहिँ पुर्याउनु सक्छ भन्दै तपाईँहरूको सिङताम यहाँ रामलाल धुरामा आज आएर अति नै खुसी लाग्यो। हुनु त सन्डे हो, म एउटा क्रिस्चियन हो, गिर्जा जानुपर्ने, भगवानसँग प्रार्थना गर्नुपर्ने, तर आमा बाबालाई, दाजु बहिनी सबैजनालाई यहाँ रामधुरामा भेट्दाखेरि, रामलाल धुरामा भेट्दाखेरि मेरो लागि यही नै प्रार्थना हो, यही नै भगवानको काम। यति नै भन्दै म तपाईँबाट बिदा लान चाहन्छु। धन्यवाद।